दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत गृहबन्धुको फाइल खोल्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ, केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना कति, यसको पुरा जानकारी। गिरिबन्धु लगायतका अन्य फाइलहरू पनि खोल्ने तयारीमा यसरी हुँदैछ गृह मन्त्रालयमा अध्ययन। रासपाको महाधिवेशनमा के भूपदेव शाह रवि लामिछानेको विकल्प बन्न सक्लान् त? यसरी फैलाइयो अफवाह। रवि लामिछाने नै निर्विकल्प सभापति भएको भूपदेव शाहको जिकिर। ऊर्जा मन्त्रीले गरे मर्स्याङदी जलविद्युत गृहको निरीक्षण। उदयपुरमा विद्यालय बस दुर्घटना हुँदा एकजनाको मृत्यु। रासपाले महाधिवेशनका लागि चन्दा सङ्कलन गरेको छैन, अफवाह फैलाएर जनतामा भ्रम छर्ने प्रयास गरियो। चट्याङ लागेर चौपायाको मृत्यु। रासपाको प्रतिनिधि संख्या 4000 भन्दा बढी हुने। बाँधेर हुन्छ कि थुनेर हुन्छ, ती फाइल खोल्न लगाएर ठुला माछालाई कारबाही गर्नुस्, हामी साथमा छौँ, ज्ञानेन्द्र साई। रासपाको केन्द्रीय समितिको बैठक बस्ने स्थान र समय परिवर्तन। बाँदर लखेट्ने करेन्टको पासोमा परेका दुई सहित बागमतीमा एकै दिन 6 जनाको मृत्यु। जनविश्वासलाई बचाइराख्न नीति रासपाको हुनुपर्ने जिकिर। रासपाको महाधिवेशनमा मत खसाल्ने प्रतिनिधि 4210 जना, कुन प्रदेशबाट कति? सङ्खुवा सभाको सिलिङचोङमा चट्याङ लागेर 2 जना घाइते। मुस्ताङको चक्रपथ निर्माण कार्य सुरु। रासपाको महाधिवेशनमा के भूपदेव शाह रवि लामिछानेको विकल्प बन्न लागेका हुन् त? यसरी विरोधीले फैलाउँदैछन् अफवाह। निलो ध्वजा पताकाले सजियो भरतपुरको सहर। ऊर्जा मन्त्रीले गरे मर्स्याङदी विद्युत गृहको निरीक्षण। उदयपुरमा विद्यालय बस दुर्घटना। रासपाको महाधिवेशनका लागि चन्दा सङ्कलन नगरेको मनिष झाको जिकिर। र सहकारी आन्दोलनको महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ मन्त्रीको जिकिर। महाधिवेशनपछि सरकार र पार्टीको काम गर्ने रफ्तार बढ्छ, नतिजाको प्रतीक्षा गरौँ, रासपा नेताको जिकिर। महाधिवेशनमा सहभागी हुन चितवन पुगे रवि लामिछाने। हिमाली हावा र हिम श्रृङ्खलाको अनुभव लिन हेलम्बु हिमालय ग्रेट ट्रेल। जेठ 15 गते आसपास रसुवा भन्सारमा भएका गाडी जाँचपासमा त्रुटि, 13 कर्मचारी विरुद्ध पर्यो मुद्दा। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन प्रतिनिधिको संख्या 4200 भन्दा बढी हुने भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार 4210 प्रतिनिधि हुने केन्द्रीय कार्यालय सचिवले जनाएको छ। सचिवालयको संगठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार प्रारम्भिक तथ्याङ्कमा 3810 प्रतिनिधि देखिएको छ। यसमा 25 देशका प्रवास सम्पर्क विभागका 200 हाराहारी प्रतिनिधि थप हुने पनि जानकारी दिएका छन्। संविधानत सभापतिले मनोनयन गर्ने संख्या 200 रहेको छ। यसको अतिरिक्त समूहगत रूपमा पार्टी प्रवेश गर्नेहरूबाट केही थप हुन सक्ने श्रेष्ठले बताए। आज बिहानसम्ममा गरिएको सूचीमाथि दाबी विरोध दोहोरो पर्ने र छुटफुट भएमा त्यसलाई समावेश गरी अन्तिम नामावली प्रकाशन गरिनेछ। रासपाले आज बस्ने केन्द्रीय समितिको बैठकमा सभापतिले विधानत मनोनयन गर्न पाउने प्रतिनिधिको नाम पेश गर्ने भएपछि साँझसम्म अन्तिम नामावली तयार हुने उनले जानकारी दिएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार कोशी प्रदेशबाट प्रतिनिधिको संख्या 520 रहेको छ। मधेसबाट 630, बागमतीबाट 790, लुम्बिनीबाट 490, गण्डकीबाट 470, कर्णालीबाट 360 र सुदूरपश्चिमबाट 550 जना प्रतिनिधि महाधिवेशनमा सहभागी हुने उनले बताएका छन्। महाधिवेशन प्रतिनिधिको रूपमा पालिका सभापति, क्षेत्रीय सभापति, उपसभापति, जिल्ला सभापति सहित 5 जना प्रदेश सभापतिका सबै सदस्यहरू रहने व्यवस्था रहेको छ। यसैगरी प्रदेश विभाग अनुशासन आयोग र सल्लाहकार परिषदका पदाधिकारी प्रतिनिधि हुने व्यवस्था रहेको छ। संघीय नेतृत्व मञ्चका सबै केन्द्रीय समितिका सबै केन्द्रका रहेका 38वटा विभागका 11 जनाका दरले सदस्य र केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगका 11 जनाको दरले प्रतिनिधि हुनेछन्। प्रत्येक गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3 जना र महानगरपालिकाबाट 4 जना प्रतिनिधि हुनेछन्। प्रदेश सम्पर्क विभागबाट 3 जनाको दरले र जिल्ला सम्पर्क विभागबाट 1-1 जनाको दरले प्रतिनिधि हुने व्यवस्था रहेको छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासपाको तर्फबाट उपविजेता र समानुपातिक सूचीमा रहेका प्रतिनिधि हुनेछन्। यस्तै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उपविजेता र समानुपातिक बन्द सूचीमा रही पार्टीमा सक्रिय भएका पनि प्रतिनिधि रहनेछन्। केन्द्रीय समितिमा नरहेका प्रतिनिधि सभा सदस्य समेत प्रतिनिधि हुने व्यवस्था रहेको छ। आइतबार भरतपुरको गेस्ट हाउसको चौरमा उद्घाटन सत्र हुनेछ भने बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा हुनेछ। महाधिवेशनका लागि पार्टी सभापति रवि लामिछाने सहितका नेताहरू चितवन आइसक्नु भएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नजिकै जाँदा पार्टीभित्र नेतृत्वको विषयमा फेरि चर्चाको केन्द्रमा आउन थालेको छ। पार्टी स्थापना भएदेखि नै रवि लामिछानेले राजसभाको प्रमुख अनुहार रहँदै आएका छन्। पार्टीको लोकप्रियता, चुनावी सफलता र जनतामाझ बनेको पहिचानको ठूलो हिस्सा रवि लामिछानेकै व्यक्तिसँग जोडिएको मानिन्छ। तर कुनै पनि राजनीतिक दल परिपक्व बन्दै जाँदा नेतृत्वमा प्रतिस्पर्धा र वैकल्पिक अनुहारको खोजी स्वाभाविक प्रक्रिया हो। यही सन्दर्भमा भूपदेव शाहको नाम पनि चर्चामा विरोधीहरूले ल्याउन थालेका छन्। भूपदेव शाह राजसभाको सुरुवातदेखिका नेतामध्ये एक हुन्। उनी पार्टी संगठन निर्माण, आन्तरिक व्यवस्थापन र वैचारिक बहसमा सक्रिय देखिएका छन्। सार्वजनिक रूपमा उनी प्राय संयमित र संगठनमुखी नेताका रूपमा परिचित छन्। यही कारणले कतिपय कार्यकर्ताहरूले उनको भविष्यको नेतृत्वका लागि सक्षम व्यक्तिको रूपमा हेर्ने गरेका छन्। यद्यपि अहिलेको अवस्थामा रवि लामिछानेको राजनीतिक उचाइ र जनआधारमा चुनौती दिन सक्ने अवस्था कसैको पनि सहज देखिँदैन। राजसभाभित्र मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत रवि लामिछाने अझै सबैभन्दा चर्चित नेतामध्ये एक पात्र हुन्। पार्टीका धेरै कार्यकर्ता र समर्थकहरूका लागि राजसभा र रवि लामिछाने लगभग एक अर्काका पर्याय जस्तै बनेका छन्। जस्तो अवस्थामा अध्यक्ष पदको लागि कसैले उम्मेदवारी दिए पनि त्यो जित्ने सम्भावना कति हुन्छ भन्ने प्रश्न उठ्न स्वाभाविक हो। तर राजनीतिमा केवल लोकप्रियताको मात्र निर्णायक हुँदैन। संगठनभित्र लोकतान्त्रिकरण अभ्यास, नीतिगत बहस र नेतृत्वको विकल्प तयार हुनु पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यदि भूपदेव शाहले महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी दिने निर्णय गरे भने त्यसलाई पार्टीभित्रको लोकतान्त्रिक अभ्यासका रूपमा हेर्न सकिन्छ। यसले राजसभा केवल एक व्यक्तिको पार्टी होइन, संस्थागत रूपमा अगाडि बढ्न चाहन्छ भन्ने सन्देश पनि दिन सक्छ। यसरी विरोधी पार्टीहरूले उरालिरहेका छन्। अर्कोतर्फ भूपदेव शाहले उम्मेदवारी दिए भने उनले कार्यकर्तामाझ आफ्नो छुट्टै दृष्टिकोण र योजना प्रस्तुत गर्नुपर्ने हुन्छ। केवल रविको विकल्प भएर मात्र नेतृत्वको दौड जित्न सम्भव हुँदैन। संगठन विस्तार, नीति निर्माण, आगामी निर्वाचनको रणनीति, पार्टीको दीर्घकालीन दिशाबारे स्पष्ट धारणा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र कार्यकर्ताले नेतृत्वको बारेमा गम्भीर मूल्याङ्कन गर्न सक्छन्। हालसम्म भने भूपदेव शाहले रवि लामिछानेलाई चुनौती दिने कुनै औपचारिक घोषणा गरेका छैनन्। त्यसैले उनी उम्मेद्वार बन्छन् यो कुरा अहिले अनुमानको विषय मात्र हो। यदि महाधिवेशनमा प्रतिस्पर्धा भयो भने त्यसले राजसभाको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनेछ। प्रतिस्पर्धा नभए पनि रवि लामिछानेको नेतृत्वमा पार्टी अगाडि बढ्ने सम्भावना बलियो छ र प्रतिस्पर्धा भए पनि अहिले रवि लामिछानेको विकल्प हुन नसक्ने स्वयं भूपदेव शाहले नै जनाएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा गृहमन्त्री सुदन गुरुङले केपी शर्मा ओली पनि मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्ने तयारी गरेपछि नेकपा एमालेमा हङ्गामा नै मचिएको छ। त्यही फाइल खोल्ने तयारी गरिरहेको अवस्थामा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राजसभाले बोलाएको महाधिवेशनको गेस्ट बनेर नजाने भएका छन्। उनले अरू कुनै व्यक्तिलाई पठाउने तयारी गरेका छन्। सम्भवतः बालेन्द्र शाह सरकारको गृहमन्त्री समेत रहेका सुदन गुरुङले सम्पूर्ण फाइलहरू खोलेर सबैलाई कानुनी दायरामा ल्याउने यसरी छलफल चलाइरहेको खबर बाहिर आएको छ। गृह मन्त्रालयमा दिनहुँ जसो फाइलको विषयमा छलफल हुने र प्रमाणहरू सङ्कलन गर्ने कार्य भइरहेको बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रवक्ता मनिष झाले पार्टीको प्रथम महाधिवेशनका लागि उद्योगी व्यापारी मार्फत चन्दा सङ्कलन नगरेको बताएका छन्। आज शनिबार महाधिवेशन स्थल निरीक्षणको कार्यक्रममा प्रवक्ता झाले व्यापारी र घरानालाई रसिद पठाउने अभ्यासको अन्त्य गरेको बताएका छन्। हामीले आफ्नो व्यवस्था आफै गरेका छौँ। उनले भने महाधिवेशनका लागि नै भनेर कुनै घरानाका व्यापारीलाई रसिद कसैले पठाएका छैनौँ। महाधिवेशन सञ्चालनका लागि 4 करोड रुपियाँ लाग्ने अनुमान राजसभाले गरेको छ। सो रकम सांसद, केन्द्रीय समिति, विभिन्न विभागका सदस्यहरूबाट उठ्ने लेबी तथा महाधिवेशन प्रतिनिधिबाट उठ्ने उनले बताएका छन्। हामी सांसदहरूले प्रति महिना 16,500 रुपियाँ उठाउँछौँ। त्यहाँबाट महिनामा 32 लाख रुपियाँ सङ्कलन हुन्छ। केन्द्रीय सदस्यले वार्षिक 25,000 रुपियाँ सङ्कलन गर्दैछौँ उनले भनेका छन्। महाधिवेशन प्रतिनिधिबाट नै 1.5 करोड रुपियाँ सङ्कलन हुन्छ। उनले शुभेच्छुकहरूका लागि आन्तरिक रूपमा क्युआर पठाएको उनले बताए। राजसभामा लागेका अधिकांश व्यक्तिको आन्तरिक पेसा भएकाले चन्दा नै उठाउनु नपरेको उनले बताए। राजसभाका नेता तथा कार्यकर्ता यातायात र आवासको व्यवस्था आफै गर्न सक्ने अवस्थामा रहेको उनले भनाइराखेका छन्। हामीले महाधिवेशनमा आउने टिकटको व्यवस्था आफै गरेका छौँ, होटल बुक पनि आफै नै गर्ने उनले भने। राजनीतिमा आउने व्यक्तिको वैकल्पिक पेसा हुनुपर्छ। कसैलाई चन्दा माग्ने हो भने उसले लाभ लिन खोज्छ। व्यापारिक घरानामा रसिद पठाउने अभ्यास बन्द गर्नुपर्ने उनले बताएका छन्। निर्वाचनको बेला पनि राजसभाले पैसा माग्ने काम गरेन, जनताका लागि काम गर्न आयौँ भन्छौँ, तर जनता र व्यापारीसँग पैसा लिन थाल्छौँ, यो त राजनीति नै भएन नि उनले भने। हामीले सहयोग माग्छौँ, त्यो मान्छेले स्वार्थ पुरा गर्न खोज्छ। राजसभाको प्रथम महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म चितवनको भरतपुरमा हुन थालेको छ।
उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि ठूला भ्रष्टाचारका मुद्दा दबाएर राखेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै शाहीले विगत 35 वर्षदेखि राजनीतिक हस्तक्षेपका कारणले अख्तियारले ठूला भ्रष्टाचारीलाई संरक्षण गर्दै आएको दावी गरेका छन्। उनले अख्तियार रक्षक भन्दा भक्षक बनेको टिप्पणी गरेका छन्। शाहीले एनसेल, वाइट बडी, मेलम्ची लगायतका करिब 65वटा ठूला भ्रष्टाचार सम्बन्धी फाइल अख्तियारमा वर्षौंदेखि थन्किएको आरोप लगाउँदै ती फाइल तत्काल खोल्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। बाँधेर हुन्छ कि थुनेर हुन्छ, ती फाइल खोल्न लगाएर ठूला माछामाथि कारवाही गर्नुहोस् भन्दै उनले सरकारलाई कडा कदम चाल्न आग्रह गरेका छन्। हाल मुलुकमा विभिन्न भ्रष्टाचार प्रकरणमा अनुसन्धान र छानबिन तीव्र भइरहेको बेला शाहीको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा थप बहस सिर्जना गरेको छ भने राजनीतिक वृत्त तातेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बस्ने समय परिवर्तन भएको छ। महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले बैठक बस्ने स्थान र समय परिवर्तन भएको बताएका छन्। उनका अनुसार बैठक 2 दियालो फुडल्यान्ड विक्रम मार्ग भरतपुरमा बस्नेछ। यसअघि 1 बजे होटेल सिमेन्टमा बस्ने हल बस्ने भनिएको थियो। रासपाको महाधिवेशनको आज बस्ने बैठक अन्तिम हो। बैठकमा राष्ट्रिय महाधिवेशन तयारी महाधिवेशन, प्रतिनिधि महाधिवेशन प्रस्तुत हुने प्रतिवेदन, विधान संशोधनबारे छलफल हुने जनाइएको छ। बागमती प्रदेशका विभिन्न जिल्लामा पछिल्लो 24 घण्टामा भएको विभिन्न घटनामा परी 6 जनाको मृत्यु भएको छ। काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, चितवनमा भएका घटनामा 6 जनाले ज्यान गुमाएका थिए भने 10 जना घाइते भएका छन्। करेन्ट लागेर 2 जना भिरबाट लडेर 2 जना सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार काभ्रेको पनौती नगरपालिका 12 महावीरमा 5 असार दिउँसो आफ्नै काँक्रो बारीमा बाँदर धपाउन जडान गरिएको करेन्ट लागेर 68 वर्षीय कमला मुल्मीको मृत्यु भएको छ। काँक्रो गोडमेल गर्ने जाँदा करेन्ट लागेर बुल्मी बारीमै मृत भेटिएको प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा खेतमा बाँदर धपाउन राखिएको करेन्टको पासोमा परी 66 वर्षीय भीमप्रसाद दुलाल मृत अवस्थामा फेला परेका छन्। दुलालको घरभन्दा 500 मिटर पर रहेको खेतमा धानको बिउ राख्नका लागि जाँदा करेन्ट लागेर पासोमा परेर घटनास्थलमै मृत्यु भएको अवस्थामा उनका दाई टोमशङ्कर दुलालले देखेर मेलम्ची प्रहरीलाई खबर गरेको जानकारी आएको छ। नुवाकोटको ताकेश्वर गाउँपालिका 1 जन्तरे सिरान डाँडामा हिजो शुक्रबार खेतीपातीको कामका लागि गएका 38 वर्षीय जितबहादुर तामाङ भिरबाट करिब 50 मिटर तल खस्दा मृत्यु भएको प्रहरीले जनाएको छ। रसुवाकै नौकुण्ड गाउँपालिका 5 खालचेतका 70 वर्षीय बुधे गलान तामाङ बाख्राका लागि घाँस काट्न जाँदा 3 असारमा भिरबाट करिब 100 मिटर तल खसेर घाइते भएका थिए। उनको काठमाडौँ स्थित ग्रीन सिटी अस्पतालमा शुक्रबार उपचारको क्रममा निधन भएको छ। चितवनको रत्ननगर नगरपालिका 4 दैबेलीमा शुक्रबार ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक 51 वर्षीय शान्तकुमार चौधरीको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका चौधरीलाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुरमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका छन्। सिन्धुपाल्चोकको बफेली गाउँपालिका 8 नयाँ पुलमा गत 1 वैशाखमा भएको मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका बाप र 02049 7762 नम्बरको मोटरसाइकल पछाडि सवार 14 वर्षीय जितबहादुर श्रेष्ठको उपचारको क्रममा काठमाडौँ केएमसी अस्पतालमा हिजो राति 10 बजे मृत्यु भएको जनाइएको छ।